नुवाकोटको केउरेनी र धादिङको फेस्रेटार जोड्ने त्रिशुली नदी माथिको पक्की मोटरेबल पुल निर्माण सुरु भएको 6 वर्षमा पनि सम्पन्न हुन सकेको छैन। पुल निर्माण नहुँदा सो क्षेत्रका स्थानीयहरूलाई सामान ओसार पसारमा निकै समस्या भोग्नु परिरहेको छ। मानिस आवत जावतका लागि झोलुङ्गे पुलकै प्रयोग गर्दै आएका छन्। पुल नहुँदा मोटर बाटो समेत धादिङ आउनका लागि 2 घण्टा नुवाकोटको रातो माटोबाट घुम्नुपर्ने बाध्यता छ। पुल भएको खण्डमा 3 देखि 5 मिनेटमा नै पासाङलामु मार्गमा सिधै सम्पर्क जोडिनेछ। मोटर गाडीले बोक्ने सम्पूर्ण सामानहरू मानिसहरूले नै बोकेर केउरेनीबाट फेस्रेटार हुँदै धादिङका विभिन्न ग्रामीण बस्तीहरूमा लग्नुपर्ने बाध्यता रहेको स्थानीयहरूको गुनासो छ।
तत्कालै बनायो भने त सजिलो भइहाल्थ्यो नि। अब सारा सामान बोक्नलाई यहीँबाट पर्दैन थियो, उहीँ पारी नै जान्थ्यो, घर घरमा पुग्थ्यो। बाटो उता बाटो बन्दैछ, पुलले त रोक्यो।
सरकारले समयमा नै काम सम्पन्न नगर्ने निर्माण कम्पनीहरूलाई कारवाही गर्न पटक पटक चेतावनी दिँदा पनि सो पुल निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीलाई अहिलेसम्म कुनै पनि कारवाही समेत नभएको स्थानीयहरूको आरोप छ। पुल निर्माण सुरु भएको 3 वर्षमा सम्पन्न गरिसक्नुपर्ने जिम्मा सपना हिन्दुङ एन्ड ठोकर नागार्जुन कन्स्ट्रक्सन जेबीले सडक विभागसँग लिएको थियो। सो पुल त्रिशुली नदीमा निर्माणाधीन पक्की मोटरेबल पुल मध्ये सबैभन्दा लामो पुलको 50% निर्माणको काम पनि सम्पन्न भएको छैन। पुलको एकापट्टिको भाग ढलान गरेर त्यत्तिकै छाडिदिएको छ। काम अत्यन्त सुस्त गतिमा हुने र प्रत्येक असार श्रावणमा काम गरे जस्तो गर्ने, पुनः काम छाडेर जाने गरेको स्थानीयहरूको भनाइ छ। 192 मिटर लम्बाइको प्री स्ट्रेट डिजाइनको पुल 15 करोड 12 लाखको लागतमा निर्माण सम्पन्न गर्नुपर्ने जिम्मा सो ठेकेदार कम्पनीले लिएको हो। पुल निर्माण सम्पन्न हुन अझै लामो समय लाग्ने देखिएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, केउरेनी, धादिङ।